आयोजना गर्ने भन्ने खबर आज लगभग सबै पत्रपत्रिकामा छ। एकदमै खबर हो यो र नेपालले फाइदा लिन सक्ने कुराहरू, नेपाली श्रमिकले साउदी अरेबियामा अब राम्रा कामको सम्भावनाका ढोकाहरू खोल्ने र मान्छेको श्रम बेच्ने स्थिति छ, देशलाई फाइदा हुन्छ भनेर सबै रेडियो, पत्रपत्रिका, टेलिभिजनतिर बुरुक्कै उफ्रेको समाचार हो यो। अब सिन्धुपाल्चोकमा माओवादी सांसदलाई काङ्ग्रेस सांसदको धम्की भन्ने शीर्षकको मोहनबहादुर बस्नेत र त्यो केती सापकोटा हुन्, माधव सापकोटा बीचको यो लडाभातीको कुरो छ। सबै घाँटीले समात्यो। सिन्धुपाल्चोकमा माओवादी सांसदलाई काङ्ग्रेस सांसदको धम्की भन्ने शीर्षकको समाचार थियो यो। काङ्ग्रेस सांसद तथा पूर्व मन्त्री मोहन बस्नेतले माओवादी केन्द्रका सांसद माधव सापकोटा लक्षित गर्दै धम्की दिएका छन्। जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिकामा आयोजित सार्वजनिक सभामा 22 मङ्सिर शनिबार बोल्दै सिन्धुपाल्चोक 2 का सांसद बस्नेतले क्षेत्र नम्बर 1 का सांसद सापकोटालाई चुनौती दिँदै अपशब्द र धम्की प्रयोग गरेका हुन्। सापकोटाले जितेको क्षेत्रमा पर्ने त्रिपुरा सुन्दरीमा अर्को क्षेत्रका सांसद बस्नेतले बोलेको भाषणको भिडियो यति बेला सामूहिक सञ्जालमा व्याप्त भइरहेको छ। केन्द्रमा जेसुकै सरकार होस्, सिन्धुपाल्चोकमा मोहन बस्नेतको सरकार चल्छ। म पञ्चायतकालदेखि सबैसँग लडेर आएको मान्छे हुँ, म विकास रोजगारी दिने मान्छे हुँ, उनले सभामा भनेका छन्। आइन्दा काङ्ग्रेससँग विकास चाहिए माग, बच्चाले खान पाएनन् भने माग, म दिन्छु, तर चुरीफुरी गरेर रुख ढाल्ने काम भयो भने सुबोध सापकोटा यानि कि माधव सापकोटा, अग्नि सापकोटा लगायतका लिखुरेहरूलाई गर्दन मुनि रुख माथि पारिदिन्छु। उनले अरू अतिरञ्जित गर्दै भने, करङ चिलाएकाले डडेलो डन्डेलो सकसकाएकोले यस्तो काम अवरोध गर्छन्। उनले अरू अतिरञ्जित गर्दै भन्छन्, करङ चिलाएकाले डन्डेलो सकसकाएकाले यस्तो काममा अवरोध गर्छन्। माधवले यहाँबाट जितेको छ, यो बाटो पिच गराइदे भन्नु, नत्र के छ आम्दानीको स्रोत, यति ठुला ठुला कुरा गर्ने। तीन बिसौलीका अपशब्दबाट उफ्रिँदा उफ्रिँदा यी उनी 25 इन्चका तिग्रा के गरेर बस्छन् गफ दिने। त्यसपछि पनि उनले थुप्रै पटक अपशब्द बोलेको सुनिन्छ। माओवादी सांसद सापकोटाले बोलेको अभिव्यक्तिप्रति दुःख प्रकट गरे। आफूप्रति लक्षित व्यक्तिगत गाली पहिले पनि हुने गरेको भन्दै सापकोटाले भन्छन्, नयाँ पुस्ता राजनीतिप्रति वितृष्णा भइरहेका बेला हामीले आशा जगाउनु पर्ने हो, तर यहाँ बस्नेतले त निराशा पो बनाउनु भयो र यो राम्रो भएन। हामीले बस्नेतलाई फोन गर्दै किन अपशब्द र गाली गलौजमा उत्रेको भनी जान्न चाह्यौँ। उनले आफ्ना भनाइको प्रतीक्षा गर्दै फेरि पनि त्यस्ता शब्दहरू भन्ने बताइरहे। गजब ल हेर, यस्तो ताल छ माननीयको, जनताको के हालत होला। माथिबाट ढुङ्गा हान्दै कालो झन्डा देखाउने डाँका र चोर भन्ने गर्न थालेपछि हामी चाहिँ रुद्राक्षको माला जपेर बस्ने। हामीले गरेको विकास निर्माणमा उद्घाटनको क्रममा अवरोध गरेपछि मैले बोलेको हुँ, अझै पनि बोल्छु, बस्नेतले थर्काउँदै थिए। विपक्षीको प्रतिवाद सभ्य र लोकतान्त्रिक तरिकाले गर्न पनि सकिन्थ्यो, किन नगर्नु भएको भन्ने प्रश्नमा उनले जिकिर गरे, मैले सर्वसाधारणलाई भनेको होइन, विद्वानलाई पनि भनेको होइन, जस्तालाई त्यस्तै गरेको हो। माधव सापकोटाजीको चुरीफुरी अलिक धेरै भयो, हामीमाथि जुन आक्रमणको कोसिस भयो त्यो उहाँकै निर्देशनमा भएको हो। प्रतिस्पर्धात्मक भावना हुनु स्वाभाविक भए पनि प्रतिनिधि सभामा चुनिएर आएको जनप्रतिनिधिले बोलेको भाषा र धम्की पाच्य नभएको भन्दै आम प्रतिक्रियाहरू व्याप्त आइरहेका छन् भनेर यो अनलाइन खबरको समाचार भनिएको थियो। मैले पुरै पढेँ, के हुन्छ त अब हेर्नुहोस् त, त्यो बोलेको शब्द त आमै मैले नसुनेको शब्द रहेछ दुई चारवटा त, अझ कति बोलेको थियो यहाँ त, अझ त्यो कट पेस्ट गरेर हाल्नुपर्ने होला, म्युट गर्नुपर्ने होला ती शब्दहरूलाई, हेर्नुहोस् गाह्रो छ। अब एउटा यो हिजो आजको गजबको प्रेम देखिएको छ, यो दुईटाको प्रेम देख्दाखेरि यो लैला मजनु र त्यो नेपालका थिए के हुन् त्यो भोट जानी मुना मदन पनि बडो आश्चर्यचकित हुन्छन् हिजो आज प्रचण्ड रविको प्रेम देख्दा। सहकारी ठगी आरोपमा हिरासतमा रहेका रवि लामिछाने बारे 54 दिनसम्म मौन बसेका प्रचण्ड हिजो आज राजनीतिक कोर्स परिवर्तनको बेला भयो भन्दैछन् अनि दैनिक जसो रविप्रति सहानुभूति जनाउन थालिहाल्छन्। जुन दिन रवि लामिछाने समातिनेवाला थिए त्यो दिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजसभा सहित विपक्षी दलको बैठक डाकेका थिए र आफ्ना सभापति लामिछाने पक्राउको छनक पाइसकेको राजसभाले त्यो बैठक राखियोस् भन्ने अपेक्षा राखेको थियो। सहकारी संस्थाको बचत रकम अपचलनमा आरोपमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेपछि लामिछाने पनि तान्नेमा राजसभा विश्वस्त भइरहेको थियो। उस्तै प्रकृतिको आरोप राजसभा सभापति लामिछाने माथि पनि रहेकोले पक्राउ पर्न सक्ने चर्चा चलिरहेकै बेला कार्तिक 2 मा विपक्षी दलको बैठक बसेको थियो। विपक्षी दलको बैठकमा प्रचण्डले भनेका थिए, 1-2 दिनमा प्रहरीले समात्न सक्छ रविलाई। नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्रको बालुवाटारमा टीआरसी बारे भएको छलफल हुँदा त्यहाँ उठेका विषयको आधारमा प्रचण्डले उक्त विश्लेषण गरेका थिए। छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्कहरू सुन्दा सरकार त्यसतर्फ बढ्न खोजेको देखिएको प्रचण्डले सुनाएका थिए। सभापति लामिछाने पक्राउ पर्ने भएमा रहेको रासोपाका नेताहरूले बैठकलाई उच्च महत्त्व दिएका थिए। त्यसैले विपक्षी दलको बैठकमा रासोपाका आधा दर्जन नेता सहभागी थिए। सभापति लामिछाने, उपसभापति द्वय डीपी अर्याल, सोडिम अग्ले, दलका उपनेता विराज भक्त श्रेष्ठ, सुमना श्रेष्ठ र नेता शिशिर खनाल प्रचण्डले डाकेको बैठकमा सहभागी भएका थिए। रोचकता के छ भने विगतमा एमाले अध्यक्ष केपी शर्मा ओलीले बालकोटमा बोलाउँदा अरू दलबाट एक वा दुई नेता गए पनि रासोपा नेताहरू ठूलो समूहमा जाने गर्थे र 2 कार्तिकको समय पनि प्रचण्डले भने जस्तै भयो। जिल्ला अदालत कास्कीबाट त्यही दिन लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भयो। विपक्षी दलको बैठक बसेकै दिन साँझ प्रहरीले लामिछानेलाई रासोपा कार्यालय वनस्थलीबाट पक्राउ गरेको थियो। सहकारी मुद्दा निस्टारा सघाउनुको साटो सत्तालाई राजनीतिक प्रतिशोध साधेको भन्दै रासोपा सडकमा ओर्लियो। सभापति पनि माओवादी अध्यक्ष प्रचण्डले 25 मङ्सिरमा कहीँ कतै अभिव्यक्ति दिएनन्। लामिछाने हिरासतमा रहेको 54 दिनमा बल्ल प्रचण्डले त्यो मुख खोले। गरौँला। आज एउटा नयाँ कुरा आएको छ, हेर्नुहोस्, मागी मागी घिउ भन्ने एउटा उखान सुनेको थिएँ। अब मागी मागी फोनको रिचार्ज, तरकारी किनेको भन्ने समाचार त पढ्ने बाँकी छ। हेर्नुहोस्, यो च्यारिटीमा पनि घोप्ला गर्यो लामिछानेले भनेर समाचार आएछ। हेर्दै जाउँ, हेर्नुहोस्। त्यही भएर अहिले भगवान बनाउने कोसिस नगरौँ भन्ने कुरा आउँछ। अब मलाई गाली गर्छ भन्छन्, अब तथ्य प्रमाण देखेपछि त कहाँ जाँदा बाउलाई पनि बोकेर हिँड्न सकिन्न भन्ने उदाहरण तपाईँहरूले बुझ्नुभयो होला। न्याय कानुन सबैलाई बराबर छ। गाह्रो गाह्रो। दुर्गा प्रसाई विरुद्ध साइबर अपराधको मुद्दा पनि दर्ता भएको रहेछ हिजो। यो समाचार पनि अनलाइन खबरमा छ। विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन 2063 विपरीतको कसुर गरेको आरोपमा मुद्दा दायर भएको छ। जिल्ला अदालत काठमाडौँमा बुधबार प्रसाई विरुद्ध मुद्दा दायर भएको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठले अनलाइन खबरलाई बताएका छन्। साइबर ब्युरोले पेश गरेको रायसहितको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलले मुद्दा दर्ता गरेको हो। लु, यिनको पनि अब चुरीपुरी सकियो। सिमेन्ट मूल्यमा सहमति, काठमाडौँमा ओपिसी 700 र पिपिसी 600 मा पाइने भनेर भनिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको रोहबरमा सिमेन्टको मूल्य उद्योग र निर्माण व्यवसाय बीच सहमति भएको छ। सिमेन्ट उद्योगले मिलेमतोमा सिमेन्टको भाउ बढाएपछि निर्माण व्यवसायले सिमेन्टीहरूबाट उनीहरूबाट सिमेन्टी नकिन्ने घोषणा गरेका थिए। त्यससँगै सिमेन्टको भाउका विषयमा मन्त्रालय र वाणिज्य विभाग समेतको चासो राखिएको थियो। बुधबार सरकार सिमेन्ट उद्योग र निर्माण व्यवसाय बीच भएको छलफलमा सिमेन्टको भाउको विषयमा सहमति कायम भएको नेपाल सिमेन्ट उत्पादक सङ्घका पूर्व अध्यक्ष ध्रुव थापाले बताएका थिए। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले पनि सिमेन्टको भाउका विषयमा सहमति बनेको जानकारी दिएका छन्। सिमेन्ट उद्योगहरू काठमाडौँमा ओपिसी सिमेन्ट प्रति बोरा 700 रुपियाँ र पिपिसी सिमेन्ट प्रति बोरा 600 रुपियाँमा दिन तयार हुनुभयो उनले भनेका छन्। यस हिसाबले फ्याक्ट्री रेट ओपिसी र पिपिसीको क्रमशः 560 हाराहारी र 460 हाराहारी हुन आउँछ। यसमा हामी बीच सहमति कायम भएको हो भनेर भनिएको छ। लु, 150 बढो, 15 रुपियाँ घटो, खै त हेर्नुहोस्, त्यो मूल्य बढाउने दाउ गजब छ। अब जाउँ अर्को खबरतर्फ। अर्थतन्त्र सुधारोन्मुख छ तर म सन्तुष्ट छैन भनेर यो खबर भनिएको छ। यो अर्थमन्त्री पौडेलले भन्नुभएको छ। यो एउटा राज्य व्यवस्था समिति जस्तै छ एउटा समिति, त्यो समितिको नाम अर्थतन्त्रको अवस्था सुधारोन्मुख रहेको देखिएकोले पनि गति सन्तुष्ट नभएको बताएका छन् भनेर भनेका रहेछन् अर्थमन्त्रीले। भनेको ठाउँको नाउँ चाहिँ हेर्नुहोस्, ट्याक्कै भेटिएन। ल, यो सांसदहरूको पुरै कोरम बैठक बसेको छ, त्यतै भनेर चाहिँ हेर्नुहोस् कार्यक्रममा होइन। सहकारी र लघुवित्त समस्या समाधान उन्मुख छन् भनेर अर्थमन्त्रीले भनेका रहेछन्। लु, भइदिए त हुन्थ्यो, हाम्रो पैसा आइदिए कति राम्रो हुन्थ्यो हेर्नुहोस्, तर के गर्ने, त्यही भाषण र माइकमा मात्रै भन्ने होला, अरूमा त उयो। ब्याङ्किङले उचाल्यो शेयर बजार, नेप्से 2700 माथि भन्ने समाचार छ। हिजोको शेयर बजार हिजो 45.888 अङ्क अर्थात् 1.71% बढेसँगै 2715मा कायम भएको छ। लगातार 6 दिन घटेको शेयर बजार बुधबार भने बढेको हो। ब्याङ्किङ सेक्टरले नै बुधबारको बजारलाई बढाएको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 4 अर्ब 41 करोडको कारोबार भएकोमा आज 5 अर्ब 5 करोडको कारोबार भएको छ। 211 कम्पनीको मूल्य बढ्दा 29 को घट्यो भने 3 को स्थिर रह्यो। यस दिन ब्याङ्किङ सेक्टर सबैभन्दा धेरै 3.43% बढेको छ। नेप्सेको तुलनामा ब्याङ्किङ सेक्टरले दोब्बरले बढेको हो। पुँजीकरणका आधारमा ब्याङ्किङ सेक्टर सबैभन्दा शक्तिशाली रहेकोले यसको प्रभाव बढी पर्ने गर्छ। विकास ब्याङ्क 1.63, फाइनेन्स 1.83, होटल तथा टुरिज्म 1.05, हाइड्रो पावर 1.96, लगानी 0.79, जीवन बिमा 1.07, उत्पादन 0.60, माइक्रो फाइनेन्स 0.42, निर्जीवन बिमा 1.03, अन्य 0.57 र व्यापार समूह 1.56% बढेका छन्। न्याटी हाइड्रो पावर 9.9, कुथली बुखरी स्मल हाइड्रो पावर 9.6, नारायण डेभलपमेन्ट ब्याङ्कको मूल्य ब्याङ्कको 8.8, माथिल्लो मैलुङ खोला जलविद्युतको 8.5 र राप्ती हाइड्रोको मूल्य 7.1%ले बढेको छ। खानी खोला हाइड्रो पावरको मूल्य 10% घटेको छ। जोशी हाइड्रोको मूल्य 8.2, महिला लघुवित्तको मूल्य 6.2 तथा उपकार लघुवित्तको मूल्य 4.6%ले घटेको छ। कारोबारका रकमका आधारमा Janaki finance, river falls power, NRN infrastructure, Joshi hydro power र एचआइडिसिएल क्रमशः अगाडि रहेका छन्। यो थियो हिजोको कारोबारमा आधारित रहेको समाचार। शेयर बजारमा इन्साइडर ट्रेडिङ नहोस् भन्नेतर्फ सरकारको ध्यान छ भनेर अर्थमन्त्री पौडेलले भन्नुभएको रहेछ। यो के कार्यक्रममा हो? अर्थमन्त्री पौडेल र पूर्व अर्थमन्त्रीहरूले देशको अर्थतन्त्र चलायमान बनाउन सरकार र निजी क्षेत्र मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। बुधबार सङ्घीय संसदको अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री लगायतका पूर्व अर्थमन्त्रीहरूले देशको वर्तमान अर्थतन्त्र समस्यामा रहेको बताउँदै अर्थतन्त्र चलायमान बनाउन नयाँ चरणको आर्थिक सुधार आवश्यक रहेको बताएका छन्। साथै अर्थतन्त्रका कतिपय सूचकहरूमा सुधारको सङ्केत देखिएकोले सरकारले सुधारको प्रयासलाई निरन्तरता दिनुपर्ने पूर्व अर्थमन्त्रीहरूको भनाइ छ। पूर्व अर्थमन्त्री प्रकाश महतले लगानीकर्ताहरूमा आफ्नो लगानी सुरक्षित छ भन्ने आत्मविश्वास नरहेको पनि बताउँछन्। ब्याङ्किङ क्षेत्रमा पर्याप्त तरलता छ, ब्याजदर घट्दो अवस्थामा छ, तर पनि कर्जाको माग बढ्न सकेको छैन। उनले भनेका छन्, लगानीकर्ताहरूमा आफ्नो लगानी सुरक्षित छ भन्ने आत्मविश्वास बढ्न सकेको छैन, यसकारण कर्जाको माग पनि बढ्न सकेको छैन। साथै पूर्व अर्थमन्त्री वर्षमान पुनले सरकारले अर्थतन्त्र चलायमान बनाई निजी क्षेत्रको आत्मविश्वास बढाउनु पर्नेमा जोड दिएका थिए। सरकारले तत्काल नतिजा आउने क्षेत्रमा खर्च बढाएर अर्थतन्त्र चलायमान बनाउनुपर्छ। निजी क्षेत्रले लगानी विस्तार गर्न नसकिरहेको अवस्था छ, यसकारण सरकारले अर्थतन्त्र चलायमान बनाउन तत्काल रिजल्ट आउने कुरामा खर्च बढाउनुपर्छ। उक्त अवसरमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्रमा देखिएको समस्यालाई तत्काल र छोटो समयमा नै समाधान गर्न सकिने बताउँछन्। अर्थतन्त्रमा समस्या छ, यो कुरा कसैले कसैलाई टार्न सक्दैन र लामो समयदेखिको समस्यालाई तत्काल समाधान गर्न कठिन छ। उनले भनेका छन्, सरकारले अर्थतन्त्रको समस्या समाधान गर्न गम्भीर प्रयासहरू गरेको छ, तर उक्त समस्याप्रति न तपाईँहरू सन्तुष्ट हुनुहुन्छ न त म नै सन्तुष्ट छु। मन्त्री नै सन्तुष्ट छैनन्, पूर्व अर्थमन्त्री नै सन्तुष्ट छैनन्, अब हामी नै सन्तुष्ट भएर के गर्ने, गाह्रो छ। नेप्सेको सपोर्ट जोनमा स्ट्रङ बुलिस क्यान्डल, अबको सम्भावना कस्तो? यो 20 सालको टेक्निकल समाचार हो। क्यान्डलस्टिक छ, भोल्युम बार छ, एरो देखाइएको छ। 1 2 3वटा क्यान्डल लगभग लगभग एउटै ठाउँमा बनेकोबाट फिर्ता आएको देखिन्छ। हिजोको दिनभर सामान्य रहेको बजार अन्त्यमा करिब 46 अङ्कले बढेर बन्द भयो। अघिल्लो दिनको तुलनामा बजार बढ्दा कारोबार रकम पनि बढेको छ। प्राविधिक रूपमा आजको बजारलाई क्यान्डलस्टिकबाट निहाल्दा सपोर्ट जोन 2660 बिन्दुमा स्ट्रङ बुलिस क्यान्डल बनेको देखिन्छ। आजको क्यान्डलले यसअघि बनेको दुईवटा क्यान्डललाई खर्लप्पै खाएको छ। यसले बजार घट्न रोकिएको मान्न सकिन्छ। यसै गरी बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा बजारले तल्लो ब्यान्डमा सपोर्ट लिएको छ भने मध्य ब्यान्ड 2720 बिन्दुको आसपासमा प्रतिरोधको सामना गर्न सक्ने देखिन्छ। तर आगामी कारोबारमा यदि यो बजार यो बिन्दुभन्दा माथि टिकेर कारोबार भएको खण्डमा बजारले माथिको यात्रा तय गर्न सक्छ। तर बजारले पुनः 2700 बाट तल खसेमा भने केही समय साइडवेजै चल्न सक्ने पनि देखिन्छ। आवरली बेसमा आरएसआई ओभरसोल्ड जोन झन्डै ओभरसोल्ड जोन 30बाट फर्केर हाल 50को तहमा बन्द भएको छ भने मनी फ्लो इन्डेक्स पनि ओभरसोल्ड जोन 14बाट फर्केर 48को तहमा पुगेको छ। समग्रमा सबै इन्डिकेटरबाट निहाल्दा बजारले अपट्रेन्ड लिँदै गरेको देख्न सकिन्छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन। यो 20 सालको समाचारको शीर्षक थियो टेक्निकल समाचार। ब्याङ्क तथा वित्तीय संस्थाबाट 1.7 खर्बको सेयर धितो कर्जा प्रवाह। वाणिज्य ब्याङ्कहरूको मात्रै झन्डै 86 अर्ब। ल हेर्नु, शेयर बजारको कर्जा यस्तो हालत छ। स्ट्यान्डर्ड चार्टर्ड बाहेक सबै ब्याङ्कले कर्जा प्रवाह गरेका छन् भनेर भनिएको छ। डेटा पनि छ। अब 2080 कार्तिक र 2081 कार्तिक ग्लोबल आइएमईको 11,157.79, ओहो झन्डै 77%ले बढेको पर्सेन्टै होला यो, सायद पर्सेन्टेज दिएको छैन, अब यस्तो अधुरो डाटा राख्छन्, पर्सेन्ट हो कि के हो। त्यसपछि नबिल ब्याङ्क छ, त्यसपछि गएर कुमारी, सिद्धार्थ, नेपाल, सिटिजन, प्राइम हुँदै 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 गरिमा, मुक्तिनाथ, महालक्ष्मी, साइन, रेसुङ्गा, लुम्बिनी, अन्तिममा गएर नेपाल सेयर मार्केट एन्ड फाइनेन्ससम्मले सेयर लोन दिएको कुरा छ। कसै कसैमा रातो छ, अघिल्लो वर्षभन्दा घटेको छ। रिलायन्स फाइनेन्समा सेयर घटेको रहेछ सेयर कर्जा, त्यसपछि गएर गुडविल फाइनेन्समा सेयर कर्जा घटेको रहेछ, त्यसपछि गएर पोखरा फाइनेन्समा सेयर कर्जा घटेको रहेछ, सिन्धु विकास ब्याङ्कको सेयर कर्जा घटेको रहेछ र मितेरी डेभलपमेन्ट ब्याङ्कको पनि सेयर कर्जा अलिकति भए पनि घटेको रहेछ भने नेपाल सेयर मार्केट एन्ड फाइनेन्सको जस्तो थियो त्यस्तै छ। अब ब्याङ्कहरूमा घटेको सेयर कर्जा हेरौँ। हिमालयन ब्याङ्कमा अलिकति घटेको देखियो, एनआइसी एसियामा घटेको देखियो, प्रभु ब्याङ्कमा घटेको देखियो, राष्ट्रिय वाणिज्य ब्याङ्कमा सेयर कर्जा घटेको देखियो भने सबैभन्दा धेरै बढ्नेमा 93 120 कुमारी ब्याङ्कमा अत्याधिक बढेको देखिन्छ। सिद्धार्थ ब्याङ्कले पनि अत्याधिक बढाएको रहेछ। त्यसपछि माछापुच्छ्रे ब्याङ्कको 93 देखिएको छ, 498बाट 963 हेर्नुहोस् 93% बढेको रहेछ, पर्सेन्टै होला। यो डेटा र समाचार विशालामा थियो, मैले सरसर्ती जानकारी गराउने काम गरेँ। उच्च अङ्कको वृद्धिका साथ नेप्से पुनः 2700 माथि ब्याङ्किङ इन्डेक्सको बलियो सपोर्ट भनेर यो खबर विशालाले लेखेको छ, अघि नै पढियो, यसलाई शीर्षक मात्रै हेरौँ। धितोपत्र बजारमा 58,000 लगानीकर्ताले लिए सेन्ट्रल केवाइसी यसरी लिन सकिन्छ घरबाटै भन्ने कुरा रहेछ। सेन्ट्रल केवाइसी कसरी लिन चाहन्छ भने कसरी लिने भन्ने कुराहरूको विषयमा यो विशालले समाचार लेखेको छ। धेरै लामो पढेर गलफती नगरौँ, विशालको समाचार हेर्नुहोला। शीर्ष 10 ब्रोकरमा नासासहित 7वटाबाट उच्च खरिद, 3वटाबाट बिक्री भनेर भनिएको छ। अब यसको डेटाबेस त टेबलमा दिँदैन, हेर्नुहोस् यो विशालले पुरा लेख्न हतार गर्छ। आजको कारोबार भएको नासा सेक्युरिटिजबाट भएको छ कति भने 43 करोड 68 लाखको खरिद भएको छ भने 39 करोड 94 लाखको बिक्री भएको छ। दोस्रो स्थानमा रहेको लिन्च स्टक मार्केट 17 करोड 58 लाखको खरिद छ भने 25 करोड 32 लाखको बिक्री। तेस्रो स्थानमा रहेको क्यापिटल म्याक्स 23 करोड 10 लाखको खरिद भएको छ भने 19 करोड 22 लाखको बिक्री। चौथो स्थानमा रहेको इम्पेरियलबाट 17 करोड 24 लाखको खरिद भएको छ भने 19 करोड 17 लाखको बिक्री भनेको इम्पेरियल अलिकति बेच्छ। पाँचौँ स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 15 करोड 81 लाखको खरिद भएको छ भने 13 करोड 84 लाखको बिक्री, ल भिजनबाट किनेछ। छठौँ स्थानमा रहेको सनी सेक्युरिटिजबाट 15 करोड 49 लाखको खरिद भएको छ भने 13 करोड 41 लाखको बिक्री, ल सनी पनि किनेछ। सातौँ स्थानमा रहेको श्रीहरि सेक्युरिटिजबाट 13 करोड 29 लाखको खरिद भएको छ भने 13 करोड 28 लाखको बिक्री बराबर जस्तै देखिन्छ। आठौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 14 करोड 34 लाखको खरिद छ भने 12 करोड 11 लाखको बिक्री आर्यताराले पनि किनेछ। नौ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 11 करोड 73 लाखको खरिद भएको छ भने 14 करोड 58 लाखको बिक्री भएको छ। दसौँ स्थानमा रहेको दिपशिखा धितोपत्रबाट 13 करोड 38 लाखको खरिद भएको छ भने 11 करोडको हाराहारी बिक्री भएको देखियो भन्ने कुराहरू आयो। हेर्दाखेरि 7वटाबाट खरिद देखियो, 3वटाबाट बिक्री, समाचारको शीर्षक त्यही छ। पुँजी बजारबाट 10 लाख बढी लगानीकर्ता पलायन, निष्क्रिय खाता बन्द गर्ने योजनामा नियामक भन्ने कुराहरूको समाचार विशालामा आएको छ। डिम्याट एकाउन्ट पछिल्लो पटक 10 लाख जति डिम्याट एकाउन्ट रित्ता छन् भन्ने कुरा आयो। अब आइपिओ आएपछि सबै भरिन्छन् भन्ने कुरो चाहिँ समाचार लेखकलाई कतिको लेख्नु भएको छ हेरौँ। पछिल्लो पटक पुँजी बजार सुस्ताउँदा ठुलो सङ्ख्यामा लगानीकर्ता पलायन भएका छन्। हरेक बुलमा शेयर बजारमा रौनक छाउँदा विद्यार्थी, व्यवसायीदेखि गृहिणीसम्मको उपस्थिति बजारमा उल्लेखनीय रूपमा देख्न पाइन्छ। तर बजार सुस्ताउँदा भने यस्तो क्रम क्रमशः घट्ने गर्छ। हाल सिडिएससीको डिम्याट मेरो सेयरको सङ्ख्या फरक निहाल्दा पुँजी बजारबाट लगानीकर्ता पलायन भएको प्रष्टै देखिन्छ। सिडिएससीको तथ्याङ्क अनुसार हाल पुँजी बजारमा करिब 65 लाख डिम्याट खाता रहेका छन् भने 55,28,720 मेरो सेयरको सङ्ख्या रहेको छ। पुँजी बजारमा रौनकता छाउँदा यो सङ्ख्या ह्वात्तै बढेको हो। तर हाल सक्रिय मेरो सेयर प्रयोगकर्ताको सङ्ख्या जम्मा 36,78,154 रहेको छ। यस हिसाबले हेर्दा मेरो सेयरमा झन्डै 10 लाख बढी खाता निष्क्रिय रहेका छन्। यो सङ्ख्याले पुँजी बजारमा कुनै समय निष्क्रिय भएका लगानीकर्ता कुनै न कुनै हिसाबले पलायन भएको हुन सक्ने सङ्केत गरेको सिडिएससीका प्रवक्ता सुरेश नेउपानेले भन्छन्। उनका अनुसार डिम्याट सङ्ख्या झन्डै 65 लाख पुग्नुमा सबै लगानीकर्तामा यो अनिवार्य भएको कारण नै हो भनेर भनिएको छ। लु 10 लाख हिँडेर त हो, के हुन्छ अब भन्ने कुरो आयो। अब नेपाली पैसाका समाचार हेरौँ। आजदेखि बलिफे हाइड्रो पावरको 100% हक शेयरमा आवेदन खुल्ला भएको रहेछ। आज मङ्सिर 27 गते बिहिबारदेखि बलिफे हाइड्रो पावरको 100% हक शेयर बिक्री खुल्ला भएको छ। यस कम्पनीले 1:1 अनुपातमा 1,82,79,700 किता सेयर हक शेयर जारी गरेको हो, जसअनुसार अङ्कित मूल्यमा 1,82,79,70,000 रुपियाँ बराबरको हक शेयर खुल्ला बिक्री भइरहेको छ भन्ने कुरा आयो। जसमा भर्नको लागि के छ, बुक क्लोजको मिति भनेको छैन यसले। ल यति नै भनौँ। निफ्राको कहिले बस्ने साँडो सभा, समोसा र चिया चिया खान जाने कहिले हो भन्दा जाने मान्छे चाहिँ मङ्सिर 21 गते बुक क्लोज भइसकेको छ। मङ्सिर 20 गतेसम्म कायम सेयरधनी सभामा भाग लिन पाउनेछन् भन्ने कुरो रहेछ। पुस 4 गते वार्षिक साँडो सभा बस्ने भएको छ। बस्ने ठाउँ हो कहाँ हो? बहरमल हाइट कार्की भेङ्गट।
लु 5 रुपियाँ पनि दिएन, यस्तो तालले हुन्छ योपालि। स्पष्ट कानुन छैन अनि कसरी गर्न सक्छ एनएलजी इन्सुरेन्सले स्टक स्प्लिट किन आइरहन्छ बेला बेलामा यस्तो हल्ला भन्ने शीर्षकको यो एनएलजी र एनएलआइसीका हिजोका विगतका उदाहरण र अहिलेको अवस्थाका विषयमा चर्चा गरिएको छ। यो नेपाली पैसाको हो। यो जब एनएलजीले बिमा समितिमा लगेर चिठी बुझाएपछि आएका समाचारहरू हुन्। हुन्छ कि हुँदैन, राम भरोसा कि जय हो। कानुन अभाव छ रे, अब के हो? अर्थ समितिमा वर्तमानको प्रश्न, नियामक निकायमा सरकारसँग ट्युनिङ मिल्नेहरू हुँदा पनि किन अर्थतन्त्रमा सुधार आएन, यो प्रश्न चिन्ह थियो। वर्तमान पुनको माइली मगर्नीको बुढाको हेर्नुहोस्। ब्याङ्क वित्तीय संस्थाको गैर ब्याङ्किङ सम्पत्ति 38 अर्ब नाग्यो, कसरी किन बढ्यो यसरी, कुनको कति छ भनेर गैर ब्याङ्किङ सम्पत्तिको विषयमा डेटा आएको रहेछ। ब्याङ्क, कमर्सियल ब्याङ्कको, डेभलपमेन्ट ब्याङ्कको, फाइनेन्स कम्पनीहरूको गैर ब्याङ्किङ सम्पत्ति हेऱ्यो भने कार्तिक 2081 र कार्तिक 2080को डेटा रहेछ। कमर्सियल ब्याङ्कको 77.5%ले बढेको रहेछ, डेभलपमेन्ट ब्याङ्कको 53.58ले बढेको रहेछ, फाइनेन्स कम्पनीको 72.33ले बढाएर रहेछ। हेर्नु, ब्याङ्कले मात्रै सकेन भन्छन्, फाइनेन्सको 72% माथि रहेछ। यस्तो ताल छ हेर्नु गैर ब्याङ्किङ सम्पत्ति। अब नबिलको अघिल्लो कार्तिक र अहिलेको कार्तिक हेऱ्यो भने नबिलको 45%ले बढेछ, ग्लोबल आइएमको 179%ले बढेछ, एनआइएमबीको 65% बढेछ, पिसिबिएलको घटेको रहेछ गैर ब्याङ्किङ सम्पत्ति, कुमारी ब्याङ्कको 77%ले बढेको रहेछ, एभरेस्ट ब्याङ्कको 753%ले बढेको गैर ब्याङ्किङ सम्पत्ति। पैसामा छ हेर्नुहोस्। ल एमाउन्ट पनि रहेछ, इन 10 लाक्सको एमाउन्ट हो यो। ग्लोबल आइएम ब्याङ्कको कार्तिक 2081 र कार्तिक 2080को डिफ्रेन्समा 77%ले सेयर कर्जा बढ्यो। नबिल ब्याङ्कको 1.2%ले बढेको रहेछ, कुमारी ब्याङ्कको 120%ले, सिद्धार्थ ब्याङ्कको 99%ले, नेपाल ब्याङ्कको 73%ले सेयर कर्जा बढेको रहेछ अघिल्लो वर्षभन्दा यो वर्ष हेर्नुहोस्। पिसिबिएलको 34%ले, सिजेडबिएलको 43%ले, एलएसएलको 26%ले, आरबिबिएलको घटेको छ, प्रभुको घटेको छ, एनआइएमबीको 26%ले बढेछ, निकाको 39% हो, जम्मै बेचेछन् हौ निकाबाट त। इबिएलको 71%ले बढेको रहेछ, सानिमाको 60%ले बढेको रहेछ, हिमालय ब्याङ्कको 26%ले घटेको रहेछ, एडिबिएलको 49% बढेको रहेछ, एनएमबीको 58%ले बढेको, माछापुच्छ्रेको 93% बढेको, एसबिआईको 1282%ले बढेको। ए पहिला त खासै रहेनछ, अहिले चाहिँ राम्रो बढाएछ। चार्टर ब्याङ्क त दिँदैन हेर्नुहोस्, टोटलमा हेऱ्यो भने 35.08%ले अघिल्लो वर्षको कार्तिक र यो वर्षको कार्तिकको डिफ्रेन्सेस छ यो कमर्सियल ब्याङ्कको सेयर दितो कर्जा बढेको। अब margin nature loan of development bank पहिला 9.58 लाख थियो, 10 लाखको डाटा हो यो, त्यो अहिले 88 रहेछ भने पर्सेन्टेज वाइज चाहिँ अर्को बढी देखिने चाहिँ कुन छ भन्दा 117%ले जिआरडिबिएल, त्यो पनि अङ्क छैन, तर अङ्क भएर पनि बढाएको गरिमा रहेछ। गरिमाले 1444को 10 लाख थियो भने अहिले 2698 डेटा पुगेछ, 86%ले वृद्धि गरेर छ। त्यसपछि साइन रहेछ 38%, झन्डै 39%ले वृद्धि छ। त्यसपछि केएसबिबिएलको पनि डेटा राम्रो छ, वृद्धि दर पनि बढेको छ। मुक्तिनाथको पनि 2767बाट 3285 भएछ, झन्डै 19%ले बढेको रहेछ। एनएबिबिसी, एसएएल, एपिए, सालपा, सिआरओबिएल, केआरबिएलको सेयर दितो कर्जा शिवखोलित हुन त यसलाई अब केही दिए होइन, चालचल लाएर राखेको छ। अनि कारण देश अब फाइनेन्स कम्पनीतिर हेरौँ, फाइनेन्स कम्पनीको सेयर धितो कर्जा के छ भनेर हेऱ्यो भने माछा मञ्जुश्रीको 36% बढेको रहेछ, डेटा पनि राम्रो छ। एसआइएफसीको 17% झन्डै 18% बढेछ। जिओएफएलको 154% बढेको रहेछ। ठ्याक्कै इपिएस आएको जस्तो रहेछ यसको त। अघिल्लो पटक -4, यो पटक 1 आउँदाखेरि यति गुणाले वृद्धि भनेको जस्तो रहेछ जिओएफएलको। बिएफसीको 67% बढेको रहेछ, तर डेटा राम्रो छैन, एकदम तल छ। आइसिएफसीको हेऱ्यो भने झन्डै 2% बढेको रहेछ, डेटा ठिकै छ। जिएमएफ बिएफएल भनेको के रहेछ यो झन्डै 26% बढेको रहेछ, डेटा ठिकै छ। एनएफएसको 35% सेयर कर्जा बढेको रहेछ, सेयर कर्जाको नेचर मार्जिन नेचर लोनमा। आरएलएफएलको -24% देखियो, हेर्नुहोस् यो चाहिँ चिरिप घटाएछ यसले। जिएफसिएलको -17% भनेर भनियो। पिआरओएफएलको 3% बढेको रहेछ, पिएफएलको झन्डै 34% घटेको रहेछ सेयर कर्जा, डेटा पनि खासै छैन, 144बाट 95मा आएछ। एसएफसिएलको 2.5% बढेको रहेछ, डेटा पनि खासै छैन। सिएफसिएल एसएफसिएल थियो अघिको, यो सिएफसिएल हेऱ्यो भने झन्डै 1129% बढायो भनेको ठ्याक्कै इपिएसको पारा रहेछ। हेर्नुहोस् रिपोर्ट आउँदा अघिल्लो पटक 6-10 लाखमा थियो भने अहिले 73 पुगेर छ, हेर्नुहोस् कति गुणा भइगयो। हेर्नुहोस् समाचार यस्तै यस्तै आउने हुन्। एनएसएमएल भनेर नेपाल सेयर मार्केट लिमिटेड भने होला, यो चाहिँ जस्तो थियो त्यस्तै छ ट्वाक्कै। एग्रिगेटमा हेऱ्यो भने फाइनेन्स कम्पनीहरूले 22% सेयर कर्जा बढाएका रहेछन् अघिल्लो कार्तिक र अहिलेको कार्तिकको डिफ्रेन्सेस हेर्दाखेरि भनेर भनियो। हेर्नुहोस् राजा ब्याङ्क भने राजा हो हेर्नुहोस् भन्ने कुरो आयो हो, यसरी आउनु पर्यो। हेर्नुहोस् जसको त्यो गैर ब्याङ्किङ सम्पत्ति जिरो छ, हेर्नुहोस् सेयर लोन पनि जिरो छ, जिरो छ हेर्नुहोस्। ल है एक्लै हान्नु परेको छ, गाह्रो छ हेर्नुहोस्। पुँजी बजार विकासका लागि म प्रतिबद्ध छु, सामाजिक सञ्जालमा जथाभावी अभिव्यक्ति दिनेमाथि नियमन हुन्छ भनेर चितवन बोर्डका अध्यक्षले भन्नुभएछ। ख्याल गरौँ है, ख्याल गरौँ, विज्ञ धेरै नबनाउँ। अर्को पनि समाचार छ, त्यहाँ उहाँले बोलेको कुरा सुन्यो भने चाहिँ बोल्न बन्द गरौँ, अब त गाह्रो छ, अध्यक्ष आइसके बुम बुम भनेर हुन्न, विज्ञ बन्ने काम छोडौँ भन्ने कुरो समाचार छ। यसमा पनि अरूतिर पनि छ, म त्यसलाई पनि पढाउँला। अर्थतन्त्रमा समस्या रहेको समस्या र दबावबाट बिस्तारै हामी बाहिर निस्कन खोज्दैछौँ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। लु चाँडै निस्क, हामीलाई पनि उद्धार गर। नेप्सेमा 3 कम्पनीको बोनस सेयर सूचीकृत भएको छ, एएचपिसी अनि जिएलबिएसएल र एसडब्लुबिबिएल। यिनका listing of bonus share 14.25% bonus share GLBSL, त्यसपछि listing of 14.25 bonus share of SWBBL, listing of 3% bonus share of AHPC। ल यो पनि चाँडो चाँडै गरे हौ यिनीहरूले। नेप्से फराकिलो अङ्कसहित बाउन्स ब्याक सेयर बजारमा अबको सम्भावना के के हुन सक्छ यो भन्ने शीर्षकको विश्लेषण पनि नेपाली पैसामै छ। भन्दै जाउँ रातो पार्टीतर्फ। रातो पार्टीको समाचार हामीले पढ्दा रवि लामिछाने विरुद्ध 3 मुद्दा दर्ता गर्नुपर्ने रायसहितको अनुसन्धान प्रतिवेदन बुझाउने तयारीमा प्रहरी छ भनेर जिल्ला प्रहरी कार्यालय कास्कीलाई स्रोत मानेर यो समाचार रातो पार्टीले लेखेको छ। त्यसमा एउटा चाहिँ राजकोट अस्पताल को लागि चन्दा उठाउँदा पनि घोप्ला गर्यो भन्ने खबर त पढ्न बाँकी छ, आउँदैछ, सुन्दै गर्नुहोला, स्टे ट्युन। अब काठमाडौँ उपत्यकामा चिसो बढेको छ, न्यूनतम तापक्रम कति छ भन्ने कुरा आएको रहेछ। हेर्नुहोस् बिहान 6:45 बजे सूर्योदय हुन्छ, बिहान 5:10 बजे, बेलुका 5:10मै सूर्यास्त हुन्छ। तापक्रम चाहिँ 17 देखि 19 डिग्री सेल्सियस बिच रहने अनुमान गरिएको छ भने रातिको तापक्रम 3.9 डिग्री, यो चाहिँ आज बिहानको तापक्रम रहेछ 3.9। अनि जाडो किन नहोस्, टुक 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 काम्ने जाडो छ हेर्नुहोस् काठमाडौँमा। ब्याङ्कमा लगानी योग्य रकम थुप्रियो, किन छैन बजारमा माग? अब कसरी हुन्छ त हौ, जम्मै महाप्रसाद अधिकारीलाई जय भनेर बस्या कहाँ हुन्छ? महाप्रसाद अधिकारी नभइकन नहुने भयो। हेर्नुहोस् ट्रम्पले निकाला गर्नुभन्दा पहिल्यै एफबिआई प्रमुखले जागिर छाड्ने हो, यस्तो हुनुपर्छ। हेर्नुहोस् नेपालमा गभर्नरले यति गरिदिए भए अहिलेसम्म देश कहाँ पुग्थ्यो हेर्नुहोस्, घोगटेर बसेर पुरै सरकार तख्तापलट गराइदिए। डेडिकेटेड र ट्रङ्कलाइन विवाद महसुल विवादमा असम्बन्धित कम्पनीको बिजुली नरोक्न उच्च अदालतको आदेश आएको रहेछ। कुलमानलाई धक्का। एकातिर काम छ अर्कोतिर कुरो। कुलमानले देशमा कुलमान राज चल्छ, कानुन राज चल्छ भन्ने कुरा आयो हेर्नुहोस्। अस्ति अस्ति यही भने अब मान्छेले मलाई गाली गर्छन्। ब्याङ्किङ समूह बढेपछि 2700 बिन्दुमाथि उक्लियो नेप्से, 5 अर्ब 5 करोडको कारोबार हुँदा सर्वाधिक हिस्सा भने जानकी फाइनेन्सको। ल यो शीर्षक अभियान दैनिकमा थियो। घर जग्गामा वाणिज्य ब्याङ्कहरूले बढाए लगानी, 4 महिनामा 2.25 खर्बभन्दा बढी कर्जा प्रवाह भएको छ भनेर डेटा सहित आएको छ यो। ल है साथी हो, अस्ति अस्ति यस्तै समाचार आउँदा सेयर बजारले ठल्लु बाहेक केही नदिने भन्ने कुराको समाचार रहेछ। हेर्नुहोस् अघिल्लो वर्ष 13.3% बोनस दिएको थियो, यो वर्ष 0, 2 वर्षमा एकचोटि बोनस दिनेको जय भन्ने कि विजय भन्ने हो, आफै बुझ्नु होला। अब यसपछि जाउँ हेर्नुहोस् हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्टले 5.25% लाभांश वितरण गर्ने भनियो। एचआइडिसिएलले 5 रुपियाँ 25 पैसा दिने भएछ, लगानीकर्तालाई बधाई छ। नेपाल र एडिबी बीच दुई परियोजनाका लागि 21 अर्ब 23 करोडको सहयोग सम्झौता भएको रहेछ हिजो। यो खबर पनि कारोबार दैनिकले लेखेको छ। अब यसपछि हामी जान्छौँ कहाँ भन्दाखेरि नयाँ पत्रिका हेरौँ के छ। नयाँ पत्रिकाको आजको पहिलो खबर हेर्नुहोस्, जति खाँदा पनि नमोटाएका दुईजनाको समाचार रहेछ। हेर्नुहोस्, पूर्व राष्ट्रपति भण्डारी र पूर्व उपराष्ट्रपति पुन एकैपटक राजनीति सक्रिय राजनीतितिर भनेर भनिएको छ। पाहुनाको स्वागत भन्ने कुरा रहेछ। पूर्व राष्ट्रपति भण्डारी र उपराष्ट्रपति पुन एकैपल्ट राजनीतितिर लागेका छन्। राजनीति ठुलो कि नैतिकता भनेर प्रश्न चिन्ह गरिएको छ। सुरोज जङ पाण्डे र प्रमोद प्रेम गौतमले लेख्नुभएको लेख हो। दुई दुईपल्ट राष्ट्रपति खाएर पनि अझै फेरि प्रधानमन्त्री हुने दाउ छ यी भण्डारीलाई। हे भण्डारी, बसी बसी र पूर्व राष्ट्रपतिको ब्याज खाए भइगयो नि हौ, कति चाहियो तिमीलाई। स्काउटको सामा बक्यौता 10 दिनभित्र तिर्ने खड्का ल्यान्डको प्रतिबद्धता, तर सामाभन्दा झन्डै दोब्बर ब्याज छल्ने दाउ उनको छ भन्ने कुरा अहिलेका ऊर्जा मन्त्री खड्का ल्यान्डको कुरो रहेछ। हेर्नुहोस्, त्यो भाडा तिरेर रहन्छन् अहिलेसम्म, गाह्रो छ यिनलाई पनि। ऊर्जा मन्त्री दीपक खड्काको कम्पनी खड्का ल्यान्डले स्काउटलाई तिर्नुपर्ने सामाको अद्यावधिक हिसाब 1 करोड 59 लाख छ, जब कि 75देखि थपिँदै आएको जरिवानाको मात्रै अद्यावधिक हिसाब भने 2 करोड 78 लाख छ। तर उनले सामा बक्यौता मात्रै तिर्ने प्रतिबद्धता जनाएर ब्याज भन्ने छल्न खोजिरहेका छन् भनेर यो आरोप लगाइएको रहेछ। नयाँ पत्रिकाले लेखेको छ। रविलाई फेरि पाँचै जिल्ला घुमाएर मुद्दा दायर गर्ने तयारी। हेर्नुहोस्, यो देशमा देशाटन गराउने चाहिँ पहिला पहिला हुन्थ्यो अरे राजा राणाको पालामा, अहिले चाहिँ देशाटन चाहिँ भगवान्लाई मनराम्रोसँग गराए। हेर्नुहोस्, अझै एकचोटि घुमाउने मुद्दा दर्ता गर्दा बरु गाह्रो छ। चाउचाउ जन्ने खानकी खानुहुन्छ भने ख्याल गर्नु पर्यो, बच्चालाई दिनुहुन्छ भने पनि ख्याल गर्नु पर्यो। के आएको छ र बिएस सर इपिसिएल एलजिएल चाउचाउ खान्कीले क्यान्सर हुँदैछ भनेर भनिएको छ। हिजोको दिन त आफूले नि बेच्या हो, बडो गाह्रो। हेर्नुहोस्, त्यो नखानुहोस् है भन्नु पर्यो। हेर्नुहोस्, यो बेच्ने मात्रै हो, खाने होइन। जलाशययुक्त तनहुँ आयोजनामा निर्माणमा किन ढिलाइ भयो भन्ने समाचार पनि छ। ल, यो तनहुँ आयोजनाको कुरा चाहनुहुन्छ भने चाहिँ समाचार अन्नपूर्ण पोस्टले लेखेको हो। कान्तिपुरमा समाचार थियो, 12 तारिकको अपलोड भएन। हेर्नुहोस्, अघि मैले न्युजमा चाहिँ पढेको, अहिले फ्याट्टै पत्रिका पढ्न पाइएन। त्यो भगवान्को समाचार एकछिनमा खोजौँला। सेयर विज्ञ भनेर सेयर बजारलाई प्रभावित पार्न खोज्नेहरूको अध्ययन भइरहेको छ भनेर यो धितोपत्र बोर्डका अध्यक्ष नारायण श्रेष्ठले भन्नुभएको छ। ख्याल गर्नु है, ख्याल गर्नु, आउला फेरि बुल खान नपाइएला गाह्रो छ। हेर्नुहोस्, उहाँ भगवान्ले राष्ट्र अस्पतालको त उहाँ तरकारी किनेर रिचार्ज गरेर भनेर यहाँ बुरुक बुरुक प्रहरी उफ्रिया छ। अब सेयर बजारमा पनि विज्ञ भनेर यस्तो हुन्छ र उस्तो हुन्छ भन्दाखेरि अनि यहाँ स्क्रिनिङ गरेर चिरिपो पाऱ्यो भने अनि योपट्टिको डिमान्ड पनि लक, टिएमएस पनि लक भएपछि अनि कसको नाममा खाने यो गाह्रो छ। हेर्नुहोस्, ख्याल गर्नु होला। ब्याङ्किङ समूह सर्वाधिक बढेपछि सेयर बजारमा 45 अङ्कको वृद्धि, यो समाचार बिजनेस पानामा थियो, मैले पढिहालेँ। हेर्नुहोस्, थप 5 सिमेन्ट कम्पनीको आइपिओ अनुमति कुर्दै कस्ता कस्ता छन् ती कम्पनी भनेर Shaurya cement industries, Maruti cement limited, Palpa cement industries, Bhugarbha cement, Riddhi Siddhi सिमेन्टका कुराहरू छन्। लु, सिमेन्ट कम्पनीको लर्को रहेछ। 10 रुपियाँको बिस्कुट किन्दा 21 रुपियाँ खर्चिनुपर्ने निर्णय अदालतबाट सदर भनिएको छ। हेर्नुहोस्, चोरा खन्तीहरूले क्या लुटे खान् जनतालाई। हामी तपाईँहरूकै लागि जन्मेका हौँ, तपाईँकै लागि काम गर्छौँ भनेर चुनाव जितेर गएर यस्तो निर्णय गर्छन्। हेर्नुहोस्, 10 रुपियाँको बिस्कुट किन्दा 11 रुपियाँ खर्चिनु पर्यो। 11 रुपियाँ कति पैसा नि छ हौ, 4 पैसा कति पैसा। निर्माण व्यवसाय र सिमेन्ट उत्पादक सङ्घबीच सिमेन्टको मूल्य घटाउने सहमति अब कति भनेर समाचार आएको छ। यो क्लिकमान्डुमा थियो, मैले अघि पनि पढेको थिएँ, यता पनि पढियो। हेर्नुहोस्, विद्युत महसुल बक्यौता उठाउन असम्बन्धित कम्पनीको भुक्तानी नरोक्न उच्च अदालतको अन्तरिम आदेश, कुलमानलाई लाग्यो धक्का, यो शीर्षकको समाचार छ। क्लिकमान्डुमा अघि पनि पढियो। उतापट्टि दुर्गा प्रसाई विरुद्ध साइबर अपराधमा मुद्दा दर्ता, 7 वर्षसम्म कैद माग गरिएको छ भनिएको छ। हेर, हस्पिटल पनि चलाउँछन् कि भनेको त्यहाँ पनि गयो। सबैभन्दा बढी विष चाहिँ रायोको सागमा भेटियो है। ल, तरकारी खान किन्न जानुहुन्छ भने ख्याल गर्नु होला, अहिलेको तरकारीको रायोको सागमा सबैभन्दा बढी विष भेटिएछ। परीक्षणमा 87% विष भएको पाइयो। ल, ल्याएर कमसेकम नुन पानी नुन तातो पानीमा अलिकति नुन राखेर भए पनि त्यो रायोको साग भिजाउनु पर्यो। हेर्नुहोस्, नत्र भने गाह्रो छ। राजनीतिसँगै व्यवसायमा आक्रामक बन्दै उमेश श्रेष्ठ 7वटा होटलमा प्रवेश गरिसके, अरू पनि किन्दै। यिनलाई पैसा कहाँ आउँछ हौ, यस्तो पैसा है हेट्टेरिकामा टुक्ने भने त्यति भेलुबाजेकै शैलीमा पैसा कमाए यिनले। हेर्नुहोस्, उनले नाम कमाए, यिनले काम कमाए, पैसा कमाए। 7वटा होटलमा प्रवेश गरिसकेका छन्, अझै पनि राजनीतिमा सक्रिय भएर पनि अर्को पनि गर्दैछन् भन्ने कुरा आयो। हेर्नुहोस्, अरू पनि किन्दैछन् होइन। पैसालाई हुनेलाई पैसै पैसा छ, नहुनेलाई गाह्रो छ। हेर्नुहोस्, ब्याङ्कर सङ्घको अध्यक्षमा दुईजनाको उम्मेदवारी, कसले मार्ला बाजी, यो शीर्षकको समाचार हो, क्लिकमान्डुकै हो। को को आउने भएछन्? अशोक शेरचन र सन्तोष कोइराला, माछापुच्छ्रे ब्याङ्कका सिइओ र अशोक शेरचन भनेको प्रभु ब्याङ्कका हुन्, यिनी आउन्। प्रभु ब्याङ्कका सिइओ शेरचनको उम्मेदवारी परेको रहेछ हेर्नुहोस् भन्ने कुरो आयो। ल, को आउला त, अशोक शेरचन कि सन्तोष कोइराला? अब गभर्नर छन्जेल त यिनी सन्तोष कोइरालाकै हाबी के भन्छ त्यो, अलि हाबी होलान्। अब गभर्नरको पावर कतिको चल्छ। सूर्य सिलवालमाथि थप छानबिन हुँदै नागरिकता सच्याएको प्रमाण खोज्दै सिआइबी। ल, यति गरिदिए त, यति गरेर यिनलाई खोराङ लगाएर एक दिन पनि थुनेको सुन्न पाऊँ, म चाहिँ खसी काट्छु। हेर्नुहोस्, यति सुन्न पाऊँ है, धेरै त बोल्न हुन्न भन्नुहुन्छ सरले, तैपनि मलाई त किन हो किन हो जर्ती उठेर आउँछ।
भन्नु पर्यो। बलेफी हाइड्रो पावरको हकमा सेयरमा आजदेखि आवेदन दिन सकिने अघि समाचार थियो, उता पनि यता यो मेरो लगानीमा पनि छ। 1 खर्ब 7 अर्ब पुग्यो सेयर धितो कर्जा, अन्य क्षेत्रमा माग नबढ्दा सेयर बजारमा पैसो खनाउँदैछन् ब्याङ्कहरू भन्ने शीर्षकको समाचार छ। भोलिको दिनमा रित्ताउँदैछन् भनेर पनि पढिन्छ है, ख्याल गरौँ। यस्ता कुरा समाचार आउँदा के गर्नुपर्छ बुझ्नु पर्यो। दर्ता भएको 4 महिनापछि धितो सम्बन्धी पहिलो संशोधन विधेयक 2081 दफावार छलफल हुने के छन् नयाँ व्यवस्था भनेर संसदको अर्थ समितिमा छलफल हुन लागेको रहेछ। के के आउँदैछन् नयाँ व्यवस्था भन्ने कुराहरू पनि मेरो लगानी लेखाएको छ। मेरो लगानी लेखेपछि किन किन डर लाग्छ मलाई त, किन हिजो उहाँ खडखडेमा लेख्दै थियो, आज फेरि यता लेखाएको छ। मेरो लगानी पुरै परिचालित छ कि भन्ने लाग्छ। हेर्नुहोस्, आरोप त दुनियाँले लाउँछन्, मलाई पनि सँगै लाग्न थाल्यो। सेयर बजारमा सीमित व्यक्ति र समूहको चलखेललाई सरकारले नियमन गर्नुपर्छ भनेर पूर्व अर्थमन्त्री महतले भनेको कुरा यो मेरो लगानीले पनि लेखाएको छ। लोक्याप छाडेर लगानीकर्ता फन्डामेन्टलतर्फ केन्द्रित भएका हुन् त भन्ने विषयको हिजो मेरो लगानी सेयर गफमा कुराकानी भएर छ। ल मैले प्याट्टै पढेँ, के हो लोक्याप भन्ने मान्छे त फन्डामेन्टलतिर ताने त कि तान्नन्? झन्झन गहिरिँदैछ आर्थिक सङ्कट, आत्तिका प्रधानमन्त्री ओलीले गलत निर्णय लिने खतरा भन्ने विषयमा सुजन ओलीले नेपालको सङ्कट गहिरिएको छ भनेर बङ्गै तर्साउने समाचार लेखेछन् क्यापिटल नेपालमा। एउटा पढ्नै पर्ने लेख छ पदम भुजेलको। यो लेखको शीर्षक चाहिँ के छ भने नेप्सेसँगै लगानीकर्ताको पोर्टफोलियो आकार जति प्रतिशत घट्छ उति नै बढ्दा किन पुग्दैन बराबरीमा। यो हाम्रो नेप्सेसँगै घट्यो भने चाहिँ पोर्टफोलियो चाहिँ स्वाट्टै घट्ने, तर बढेर जाँदाखेरि त्यो नेप्से बढे बराबर चाहिँ पोर्टफोलियो किन नबढ्ने, त्यो घटेको बराबर। यो विषयको एउटा विश्लेषण छ, पढ्दा घाटा हुँदैन। यो पदम भुजेलले लेखेको यो क्यापिटल नेपालको लेख हो। सहकारी प्रकरणमा रवि लामिछानेमाथि सत्ता प्रतिपक्ष विभाजित, अस्थिरता निम्ताउने त्रास भन्ने विषयमा गोकुल अर्यालले लेख्नुभएको यो पनि लेख छ क्यापिटल नेपालमा भन्ने कुरो जानकारी दिएँ। डेडिकेटेड ट्रङ्क लाइन विवाद, असम्बन्धित कम्पनीको भुक्तानी नरोक्न उच्च अदालतको अन्तरिम आदेश, यो कुरा पनि यो अर्थ सञ्चारमा थियो। चिनिया धर्मगुरु पञ्छेन लामाको नेपाल भ्रमण रोक्न राज्यका सबै संयन्त्र परिचालन, ओलीसँग काङ्ग्रेसको प्रश्न। ल यी धर्मगुरुको आउन लार्छन् फेरि, हेर्नुहोस् यो लफडा। यस्ता यी धर्मगुरु लिएर आएर हिजो बाटा बाटा चौहान क्रिस्चियनको प्रचार गरेर हिँडेको थिए, पुलिस बोलाएर चिरी पपाएर पठाइयो। हेर्नुहोस् यस्तो ताल छ, के हुन लाग्यो। सुन्तला खेतीबाट बनकी आम्दानी गर्दै तनहुँको देवघाटका किसान भनेर तनहुँको देवघाटका त्यो सुन्तला पनि हेर्दै बडो आनन्द लाग्ने सुन्तलाका गेडा सहितको फोटो, त्यो सुन्तलाका दाना भन्नु पर्यो, सुन्तलाका दानाको फोटोसहित यो खबर लगानी न्युजले लेखेको छ। अब अरूतिर के छ र खै, आज लौ लौ समाचार पढेर सकियो। दुई पाङ्ग्रे असफल अग्नि समूहको दोस्रो इनिङ चीनबाट न्युजो ब्रान्डको पेट्रोल मोटरसाइकल ल्याउँदै। ल हेर्नुहोस्, अब यो इभीमा चाहिँ नसकेपछि स्कुटर अब फेरि पेट्रोलवाला ल्याउने रे। हेर्नुहोस् चीनबाट डम्पिङ साइट बनाउने भयो चोरा खद्दीहरूले। सरकारले अगाडि बढायो 2350 मेगावाट क्षमताको मुगु कर्णाली र केवाथाङका अरुण जलविद्युत आयोजना भन्ने कुरो छ। जो अडानी आउने होला नि त्यता। ऊर्जाको हरित सङ्क्रमण रोकेर पेट्रोलियम ड्रिल बनाउने ट्रम्पको योजना रहेछ भन्ने कुरा छ। जहाज खरिदको ऋण तिर्न नसकेको निगमलाई दाताले पत्याएनन्, ऋण तिर्नकै लागि ऋण खोज्दै चौथो पटक निकालियो सूचना। नेपाल घायल सेवा निगमका कुरा थिए। समाचार त मैले जेन तेन भेटेका सकेँ त हौ। अब जाउँ राष्ट्र ब्याङ्कको डेटातर्फ। अब 9 तारिक र 10 तारिकको डेटा आएको रहेछ। टोटल डिपोजिट 6642 छ, अघिल्लो दिनभन्दा 3 मिलियनले घटेको रहेछ डिपोजिट। कमर्सियल ब्याङ्कको टोटल डिपोजिटहरू पनि 5905 छ, यो पनि 4 बिलियनले कमर्सियलतिर घटेछ, उता 3ले घटाएको छ, यता 4ले घटाएको छ। बाँकी के भयो? अदर बेफाइ टोटल डिपोजिट पनि 736 बराबरै छ। यो डेटा रङ छ कि राइट छ मैले बुझ्न सकिनँ। टोटल ल्यान्डिङ 5323, 25बाट 2 बिलियनले ल्यान्डिङ पनि घटेको छ, डिपोजिट पनि घटेको छ। फेरि कमर्सियल ब्याङ्कको जम्मा 3-4 बिलियनले घटेको छ, के हो कुरो बुझ्न सकिएन। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4715, त्यो 2 बिलियनले घट्यो। अदर बेफाइ टोटल ल्यान्डिङ 608 बराबरै छ। सिडी रेसियो 78.80, यता सिडी रेसियो पनि अलिकति बढेछ। अन्तर्ब्याङ्क ब्याजदर 3 छ ट्याक्कै। यो 10 तारिकको डेटा हो, आज 12 तारिकको 2 दिन। ओहो, चाँडैको पढ्न पाइयो योपालि त। लु बधाई छ राष्ट्र ब्याङ्कका अधिकारीहरूलाई। अफिस अब जाउँ, ओहो विज्ञापन रहेछ। यसपछि जाउँ प्रेरक प्रसङ्ग, अर्को अवसर भन्ने शीर्षक हो। धेरै पहिलेको कुरा हो, दीपावली नजिकिँदै थियो। मानिसले दियो बालेर आफ्ना आफ्ना घरलाई झिलिमिली पार्ने हुनाले बजारमा माटाको दियोको राम्रै माग हुन्थ्यो। त्यसैले व्यापारीले माटाका प्रशस्त दियो बिक्रीका लागि सजाएर राखेका थिए। एक दिन तिनी माटाका दियोहरू आपसमा गुनासो गर्न थाले। पहिलो दियोले भन्यो, म जीवनमा निकै ठुलो बन्न चाहन्थेँ, चिल्लो र आकर्षक घडा बन्ने कत्रो रहर थियो, कुमालेले मलाई दियो बनाइदियो, भाग्य नै खोटो भएपछि के गर्नु? फेरि दोस्रो दियोले भन्यो, म पनि एक भव्य मूर्ति बनेर कुनै धनी मानिसको घरको शोभा बढाउन चाहन्थेँ, तर के गर्नु, मलाई पनि त कुमालेले एक दियो नै बनाइदियो, तेस्रो दियोले फेरि भन्छ, मैले त सानैदेखि पैसा निकै मन पर्थ्यो, त्यसैले म खुत्रुके बन्न चाहन्थेँ। मेरो सपना पुरा भएको भए आज मेरो यो गति हुँदैन हो त, हुँदो हो त? चुपचाप उनीहरूको कुरा सुनिरहेको चौथो दियोले मन्द मुस्कानका साथ विनम्रतापूर्वक भन्यो, साथीहरू, म जीवनको एक रहस्य तपाईँहरूलाई बताउँछु। कुनै उद्देश्य राखेर पूर्ण लगनका साथ तपाईँ त्यसलाई हासिल गर्न प्रयास गर्ने जति सबै लक्ष्यमा सफल हुन्छन् नै भन्ने हुँदैन। कथम कोही असफल भइहाल्यो भने आफ्नो भाग्य या अरू कसैलाई दोष दिएर बस्नु मूर्खता सिवाय केही होइन। यदि हामी एकातिर असफल भयौँ भने अर्को ढोका खुल्छ। जीवनमा अवसरको कमी छैन, एउटा गुम्यो भने अर्को अवसर आउँछ। यसो सोच्नुहोस् त, दीपावली आउँदैछ, बजारमा मानिसको भिड लाग्न थालिसकेको छ। सबैले हामीलाई किन्छन् र हामीलाई पूजा कोठामा सजाउँछन्। हामीले कति घरको शोभा बढाउने सौभाग्य पाउँछौँ। त्यसैले आफ्नो भाग्य र कुमालेलाई दोष दिएर दुखी हुनुभन्दा खुसी हुनुहोस्। आखिर एक बारको जुनीमा के नै लानु छ र? चौथो दियोको कुरा सुनेपछि सबै दियो खुसी भए भनेर भनिएको छ। अर्को अवसर भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग थियो नयाँ पत्रिका दैनिकबाट। अब हामी जान्छौँ झिरिप्प लाएर ह्याप्पी बर्थडे आएर छ। ल, ह्याप्पी बर्थडे पर्ने सरलाई पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु मैले। हेर्नुहोस्, प्याट्टै पोस्ट देखियो, हिजो बेलुकाको मात्रै पोस्ट छ, त्यो त हिजो बिहानको त पढ्नै पर्छ। हेर्नुहोस्, बा आमा बुढाबुढी हुन्छन्, बा आमा बुढाबुढी हुन्छन्, छोराको मुख अँधेरो देखे भने आफै रुन्छन्, आफन्त दिन सके आफ्ना नसके अरूकै बन्छन्, साथीभाइ पैसा तिरिसकेपछि चियाको पैसा किन तिरेको म तिर्थे नि भन्छन्, छर छिमेकी दुःख पाएको देख्न पाए औधी खुसी हुन्छन्, छोराछोरी सानो छँदा मागेको कुरा नपाए रुन्छन्, ठुला भएपछि कहाँ हुन्छन् कहाँ हुन्छन्, दिदीबहिनी कस्तो छोरी मान्छे जस्तो लोग्ने मान्छे भएर नि कोही रुन्छ भन्छन्, त्यसैले लोग्ने मान्छे ढोकामा चुकुल लाएर कोठाभित्र एक्लै रुन्छन्। यो शीर्षकको यो कविता थियो हिजो बिहानको, बडो मर्मस्पर्शी पारिवारिक कविता थियो। विश्वमा एउटा यस्तो देश जुन छ, विश्वमा एउटा यस्तो देश जुन छ जहाँ कसैलाई बोल्न छुट हुँदैन, कसैलाई मान्छे बेच्न पनि छुट हुन्छ, कसैलाई मान्छे बेच्न पनि छुट हुन्छ, कसैलाई अरूले गरेको अपराध समेत थपेर कानुन लाग्छ, कसैलाई ऊ आफैले गरेको अपराधमा पनि कानुन लाग्दैन भनेर हिजो बेलुकाको यो पोस्ट थियो। अहिले तत्त पोस्ट पढ्न पाइएको छैन भन्ने कुराको जानकारी गराउन चाहँदै आज मसँग भएका सङ्कलित सम्पूर्ण सामग्रीहरू सकेँ।